पहिलोपटक त्यो झरनाको बाटो बनाउँदाखेरि चाहिँ त्यो चाहिँ ज्यादै अप्ठ्यारो थियो। कस्तो भने यति साँघुरो पहाड काटेर बिचबाट पहाडको पेटमा काटेर हैन साँघुरो बाटो बनाएको, एकदमै एउटा पाइला सार्दै अनि फेरि अडिँदै अर्को पाइला सार्दै अडिँदै गरेर जानुपर्ने त्यस्तो थियो। अनि म पनि जानु पर्यो, म पनि अलिक घुमन्ते नै छु, मौका पायो भने चाहिँ घुम्न चाहिँ कहिले छोड्दिनँ। अनि जानु पर्यो भनेर त्यहाँ गएको, के को मभन्दा अगाडि नै अघि उताबाट म एकदम होसले हिँड्दै हिँड्दै थिएँ। ओ my God, चार पाँचजना युवतीहरू उताबाट त नुहाएर एकदम हाँस्दै रमाउँदै पो आइरहेछन् उताबाट, उनीहरू त एकदम इजी हिँडिरहेछन्। अब मलाई अप्ठ्यारो पऱ्यो त्यहाँ, किनभने तपाईँले बाटो छोड्नुभयो भने यता पन्छिनुभयो भने तपाईँ सिधै तल खोलामा पुग्नुहुन्छ, यता चाहिँ पर्वत छ, तपाईँ कहीँ पुग्नुहुन्न। त्यस्तो अवस्थामा थिएँ म। अब मैले के फर्केर कुद्नु पर्थ्यो हो त्यो अप्ठ्यारो ठाउँमा गएपछि मलाई कुनै कुराको याद आयो, मैले यो कविता लेखेको छु। पहराको साँघुरो बाटोमा, पहराको साँघुरो बाटोमा हजुरसित भेट भएको थियो। पहराको साँघुरो बाटोमा हजुरसित भेट भएको थियो। सोचेको थिएँ हाम्रो भेट कुनै सहरतिर हुन्छ होला, सोचेको थिएँ हाम्रो भेट गाउँतिर हुन्छ होला। मैले त चौतारो सोचेको थिएँ, कुनै देउराली सोचेको थिएँ, नभए सपनामा भेटौँला, नभए सम्झनामा भेटौँला, तर कहिल्यै नसोचेको पहराको साँघुरो बाटामा हजुरसित भेट भएको थियो। बाटो साँघुरो भएरै हजुरलाई छुनु पाइयो, बाटो साँघुरो भएरै हजुरलाई छुनु पाइयो, यसो पन्छिएर हजुरको यात्रालाई बाटो दिनु पाइयो। बाटो साँघुरो भएरै हजुरसँग एक क्षण सँगै उभिनु पाइयो, हजुरलाई भेट्ने कत्रो रहर मेरो पुरा गर्नु पाइयो। जीवनमा चौडा सडक नै जम्मै यात्रा होइन, जीवनमा चौडा सडक नै जम्मै यात्रा होइन, जीवनमा खुल्ला मैदान मात्रै खुसीको परिभाषा होइन। जस्तो कि पहराको साँघुरो बाटोमा हजुरसित भेट भएको थियो, अनेक फराक संसारमा जो कहिल्यै सम्भव भएन। Thank you so much.